दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि आज हामीसँग धर्मगुरु हुनुहुन्छ। लामो समयदेखि नेपालको हिन्दू धर्म विवादमा पर्दै आइरहेको छ भने धर्ममाथि विश्वास गर्ने आस्थामाथि यति बेला प्रहार भएको र कसैबाट परिचालित हो भन्ने खालको एउटा आरोप समेत लागेको छ। यसै विषयमा कुरा गर्नको लागि गुरु हुनुहुन्छ हामीसँग। गुरु नमस्कार, स्वागत छ।
नमस्कार हजुर, सबैमा जय सर्वेश्वर।
हजुर, हजुरको परिचय अनि तपाईँको यो अभियानको बारे अलिकति सुरुमा भनिदिनुहोस्।
हजुर, मेरो परिचय, मेरो नाम सत्यनारायण ढकाल र म समाबी युनिभर्सको अध्यक्ष। समाबी भनेको चाहिँ, स भनेको चाहिँ सर्वधर्म आध्यात्मिक, सर्व आध्यात्मिक योग जागरण केन्द्र, मा भनेको चाहिँ मानव संस्कार संरक्षण। कुनै पनि धर्म सम्प्रदायको संस्कार भन्दा माथि उक्लिएको एउटा मानव संस्कार हुन्छ, मानव संस्कार संरक्षण। र बी भनेको चाहिँ विश्व शान्ति महाअभियान। हामी त्यो बाटोमा हिँडिरहेका छौँ। विश्वमा शान्ति ल्याउनको लागि, वास्तविक शान्तिको लागि चाहिँ के गर्नुपर्छ र कसरी चल्नुपर्छ भन्ने विषयमा यी निम्न बुँदाहरू लिएर हामी अगाडि बढिरहेका छौँ र समाबी युनिभर्स भन्ने नामक संस्थाबाट हामी उपस्थित भएका छौँ।
यो अहिले नेपाली धर्मप्रति चाहिँ प्रहार भयो भन्छन्, धर्मगुरुहरूमाथि र नेपाली हिन्दू धर्म संस्कारमा आस्था राख्नेहरूमाथि चाहिँ प्रहार भएको भन्छन्। तपाईँले सामाजिक सञ्जाल चलाउनुहुन्छ?
हजुर, म चलाउन त चलाउँछु, तर म त्यति गहिरिएर चाहिँ चलाउँदिनँ, त्यति धेरै चाहिँ म हेर्दिनँ।
यो अहिले वेदिका केसीको विषयमा आएको कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
वेदिका नानीको कुरामा मेरो खासै नकारात्मक टिप्पणी छैन।
उहाँले उठाउनु भएको विषय ठिक छ?
उहाँले उठाउनु भएको विषय केही विषयवस्तु, केही शब्दहरूमा केही सकारात्मकता ल्याउन पर्ने अर्थात् त्यो सुधार गर्नुपर्ने शब्दहरू होलान्, हुनुपर्ने, तर वास्तविक उहाँले उठाउनु भएको विषयमा चाहिँ फेरि जायजै हो जस्तो लाग्छ।
काटछाट हुनुपर्ने। तर उहाँ त कसैबाट परिचालित हो, हिन्दू धर्म मास्नको लागि आएको हो भन्ने आरोप लाग्छ नि फेरि।
होइन, मलाई चाहिँ त्यहाँसम्म लाग्दैन। उहाँ चाहिँ हिन्दू धर्म मास्न होइन, हिन्दू धर्मभित्रका जति पनि झाँगिएका अनावश्यक झारपातहरू फालेर एकदम विशुद्ध हिन्दू धर्मलाई चाहिँ विशुद्ध बनाएर अगाडि लिएर जानको लागि एउटा जागृत भएर उभिनु भएको एउटा जेन्जी महिला हुन् जस्तो लाग्छ।
अब अहिले उहाँले के भन्नुहुन्छ भने पनि हामी त नेपाली हिन्दू धर्ममा निकै आस्था विश्वास गर्ने जमात छौँ। नेपाल भनेको उसै पनि नेपाल भनेको तपोभूमि हो, भगवान्ले आस गरेको, बास गरेको, जन्म गरेको, जन्म लिएको थलो हो।
हजुर, हो, बास गरेको हो, हजुर,
यहाँ चाहिँ धर्मको नाममा, त्रासको नाममा, भएको नाममा नेपाली जनतालाई ठगे, ती ठगी धन्दाहरू अन्त्य हुनुपर्छ भनेर आवाज उठाउनुहुन्छ के?
हो। यो हिन्दू धर्मभित्र मात्रै होइन, यहाँ चाहिँ हिन्दू, बौद्ध, जैन, सिख, इस्लाम, इसाई जति पनि हुनुहुन्छ नि, त्यो भित्र यसमा चाहिँ अहिले टिका टिप्पणी आयो र यो ऊ भनियो र हरेक सम्प्रदायभित्र केही राम्रा पक्षहरू पनि छन्, केही नराम्रा पक्षहरू पनि छन्। कमी कमजोरी त सबैमा हुन्छ नै र सबैको चाहिँ एउटा सुधार गर्नुपर्ने अवस्था चाहिँ छ। मुख्य चाहिँ हामी चाहिँ के भनिरहेका छौँ भने समग्रतामा मानव जातिलाई माया गरौँ, प्राणी मात्रालाई दया गरौँ, मिलेर बसौँ, बाँडेर खाउँ। हामीले यति कुरा चाहिँ गऱ्यौँ भने संसारमा अटोमेटिक शान्ति आउँछ भन्ने कुरा हामीलाई विश्वास छ।
अब प्राकृतिकै कुरा गर्ने हो भने पनि त जङ्गलमा रहेको बाघले यता मृग खान्छ, मृगले घाँस खान्छ, घाँसले अनेक थरी आफ्नो लिने शक्तिहरू लिएला, मलबाट लिएला, माटोबाट लिएला, पानीबाट लिएला।
हजुर हजुर हजुर, हजुर
त्यो हिसाबले पनि त एकले अर्कोलाई शोषण नगरिकन त आफ्नो जीविकोपार्जन भएको छैन।
हजुर।
तर अहिले माता झाँक्रीहरूले कसैलाई फुकेर दुई पैसा उठाएको विषयमा किन यत्रो विरोध भन्छन् नि?
यो फुकेर उठाएको कसैलाई त्यो प्राकृतिक रूपमै अर्थात् उनीहरूले साधनाद्वारा प्राप्त गरिएको, जुन ध्यान साधनद्वारा प्राप्त गरिएको मन्त्रहरू, तन्त्रहरू, यन्त्रहरू, विविध कुराहरू छन् र त्यसमा विश्वास गरेर जति व्यक्तिहरू ठिक हुनुभएको छ, सन्चो हुनुभएको छ, त्यो खालको चाहिँ ठिक छ। त्यो खालकोलाई हामीले नकारात्मक कुराहरूमा नसोचौँ, किनभने हरेक सम्प्रदायभित्र त्यो हुन्छ। र जति पनि अब उसले चाहिँ त्यति विधि गरे, त्यति कमाए, मैले पनि यो माध्यम गरे चाहिँ कमाउन सक्छु भनेर आर्थिक क्षेत्रमा मात्रै तडक भडक हुने रहेछ भनेर त्यता मात्रै आकर्षित भएर जो जसले चाहिँ एउटा आडम्बरी अपनाएका छन् तिनीहरूले चाहिँ त्यो आडम्बरीपना त्याग्नुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ।
तपाईँको नजरमा धर्म भनेको के हो र धर्मको खिलाफ अर्थात् धर्मलाई रक्षा गर्नको लागि बसेका जोगी साधु सन्त हुनुहुन्छ नि, उहाँहरू के हो?
मेरो विचारमा धर्म भनेको असल चिज धारणा गर्नु हो, असल चिज धारणा गर्नु। र जति पनि जोगी सन्यासीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा मानव जातिलाई चाहिँ एउटा उच्च सम्मान गरौँ, माया गरौँ र चाहे जोसुकैको होस्, स्वदेश विदेश नभनिकन कुनै पनि त्यही अनुसारले हामीले चाहिँ यहाँ भनेका छौँ, स्थान भाषा जात धर्म वर्ण लिङ्ग वर्गभन्दा माथि उठी हेर्दा सब आफन्त सबै प्यारा साथी, त्यसैलाई आधार बनाएर अगाडि बढौँ। र यहाँ कोही पनि सानो पनि छैन, कोही पनि ठुलो पनि छैन। हामी संसारमा रहेका जति पनि मानव जाति छौँ सबै समान छौँ। हामीमा एकता हुनु नितान्त जरुरत छ, नितान्त आवश्यकता छ। र जति पनि सन्त महन्तहरू हुनुहुन्छ, जोगी सन्यासीहरू हुनुहुन्छ, उहाँहरूले पनि यिनै धेरै मान्छेहरूले त्यसलाई फलो गरेरै अगाडि बढिरहनु भएको छ। र जति पनि फेरि योभन्दा छायामा हुनुहुन्छ उहाँहरूले पनि यसैलाई निरन्तरता दिएर अगाडि बढ्दा चाहिँ हामी सबैको कल्याण हुन्छ भन्ने हाम्रो विश्वास छ।
माता झाँक्रीमा शक्ति हुन्छ
माता झाँक्रीमा शक्ति हुन्छ,
तर कस्तामा हुन्छन्?
किनभने जति पनि हामी विभिन्न शास्त्रहरूमा अध्ययन गर्दा त्यहाँ चाहिँ नवदुर्गा माताहरू अर्थात् देवी माताहरू विभिन्न क्षेत्रमा मातृशक्तिको चाहिँ विशेष उल्लेखनीय भूमिकाहरू देख्न र सुन्न पाउँछौँ। यसर्थ नारीमा शक्ति हुन्छ। अझ नितान्त भन्ने हो भने त पुरुषमा भन्दा पनि नारीमा चाहिँ प्राकृतिक शक्ति बढी हाबी भएको हुन्छ। र यसर्थ उहाँहरूले पनि फेरि यो संसारिक क्रियाकलापमा उहाँहरूको शक्ति हुन्छ, त्यो सत्य हो। र यो उपचारिक र विविध यो तान्त्रिक क्षेत्रमा चाहिँ फेरि जो अलिकति ध्यान साधनामा चाहिँ डुबेर अनि त्यहाँबाट केही ज्ञान गुण प्राप्त गरेर साँच्चै साँच्चै केही यो ख्याल ठट्टा नभनिकन बाहिरको आडम्बरी नलिकन साँच्चै त्यहाँबाट आउनुभएको छ या परम्परागतमा या आफ्नो जुन एउटा आन्तरिक रूपमै जुन हैसियत छ भने उहाँहरूले पनि शक्ति हुन्छ र उपचार गर्न सक्नुहुन्छ।
अनि अहिले कोही झाँक्रीहरू हुनुहुन्छ नि, कोही रिठे झाँक्री, कोही वन झाँक्री, कोही के झाँक्री, कोही सुन झाँक्री हुनुहुन्छ नि, उहाँहरूलाई पनि आरोप लाग्ने गर्दछ क्या, जनतालाई ठगे भन्छन्।
हजुर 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 हजुर
झाँक्री चाहिँ हजुरले अहिलेसम्म हिजोको कथामा जस्तै झाँक्री हुन्छ रे भनेर मात्रै विश्वास गर्नुहुन्छ कि झाँक्रीको शक्ति चाहिँ मानवतामा पनि हुन्छ भन्ने चाहिँ विश्वास गर्नुहुन्छ?
हजुर हुने त शक्ति हुने त मानवमा नै हो। संसारका जति पनि 84 लाख प्राणीहरू छन् त्यो मध्येको सर्वोत्कृष्ट प्राणी भनेकै मान्छे हो र शक्ति हुने पनि मान्छेमै हो। संसारलाई कन्ट्रोल गर्ने, कसरी चलाउने, कसरी मिलाउने भन्ने शक्ति ज्ञान जुन प्राप्त गर्ने पनि मानिसले नै हो। तर अब हिँड्ने बाटोमा चाहिँ कुन वेमा आफू हिँडिरहेको छु भन्ने कुरा चाहिँ आफूले आफूभित्रै क्यालकुलेसन गर्नुपर्ने कुराहरू हुन्छन्। र अनि हजुरले भन्नुभएको जुन विभिन्न किसिमका झाँक्रीहरू हुनुहुन्छ र ती झाँक्रीहरूमा चाहिँ अब उहाँहरू सम्बन्धितले नै आफूले आफ्नो मूल्याङ्कन गर्नुपर्ने बेला भएको हो कि भन्ने लागेको छ।
अहिले वेदिका केसीले जुन विषय उठाउनु भएको छ नि, माता झाँक्री चाहिँ ठगी हुन्, माता झाँक्रीले चाहिँ भगवानको नाममा ठगिरहेको छ भन्ने आरोप लगाउनु भयो, त्यो विषयमा चाहिँ उहाँले यदि साँच्चीकै शक्ति हुन्छ माता झाँक्रीमा भने किन उठाउनु भयो होला त त्यो प्रश्न?
हजुर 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 होइन, उहाँले पनि भन्नुभएको छ सबै माताहरूलाई उहाँले भन्नुभएको छैन, केही मातालाई उहाँले भन्नुभएको छ।
छैन हो।
केही माताहरू अलिकति आडम्बरी तरिकाले चल्नु, जो जो आडम्बरी हिसाबले चल्नु भएको छ उहाँले पनि इङ्गित त्यही माताहरूलाई नै गर्नुभएको छ। र ती माताहरूले चाहिँ आफ्नो मूल्याङ्कन आफैले गरेर यो विभिन्न किसिमका विवादित विषयहरूभन्दा बाहिर बस्नु भए राम्रो भन्ने हाम्रो उहाँहरूलाई पनि सुझाव यही हो। र वेदिका नानीले जुन कुरा गर्नुभएको छ त्यसमा टोटली त केही शब्दहरू मैले अघि नै भने छाँटकाट गर्नुपर्ने होला, नत्र अहिलेसम्मको उहाँले जुन प्रयास गर्नुभएको छ त्यो एउटा साहसी प्रयास हो भन्ने हामीलाई लागेको छ।
तर उहाँले त्यो विषयहरू उठाउँदै गर्दाखेरि उहाँलाई मुद्दा मामिला समेत परेको छ। यदि भनिन्छ नि नेपाली उखान छ, चोरले चोरको खुट्टा उचाल कि के भन्दाखेरि तान्यो भन्ने खालको एउटा उखान छ नि, त्यो प्रविधि देखियो क्या उहाँहरूमा।
हो हजुर।
के आफूमा शक्ति नभएकै कारणले आफूले गरिरहेको पेसा सटर बन्द हुन्छ भनेर डराउनु भयो कि, अर्थात् हाम्रो शक्ति चाहिँ खोसिदियो है भन्ने खालको भयो उहाँमा?
होइन, शक्ति खोसियो भनेर त डराउनै पर्दैन, किनभने आफूमा प्राप्त भएको शक्ति त कसै गरे पनि त्यो खोसिने र चोरिने ढाँटिने छलिने केही पनि हुँदैन। प्राप्त भएपछि भयो, यदि आफू सही ट्र्याकमा हिँडेका छौँ भने। र बाँकी रह्यो पसलको कुरा, पसलको कुरामा चाहिँ अब उहाँहरू त्यही मैले अघि नै भने, आफूले चाहिँ कति मात्रामा सही सत्य कुराहरू कामहरू गरेका छौँ त्यो विषयमा चाहिँ उहाँहरू आफै जागृत भएर चाहिँ सोच्नुपर्ने बेला भएको छ र उहाँ हामी यही नै भन्न चाहन्छौँ।
अब नेपालको हिन्दू धर्मप्रति जति धेरै आस्था गर्नुहुन्छ त्यति धेरै विवादमा आउँछ।
हजुर,
उसो त हेर्ने हो भनेदेखि हिजो कोटिहोम लगाउँदादेखिको आजसम्मका विभिन्न सप्ताहमा पनि उत्तिकै रूपमा विवाद आइरहेको छ। सबैभन्दा धेरै भगवान जन्मेको देश पनि नेपाल भन्ने, सबैभन्दा धेरै धर्मको नाममा विवाद पनि नेपालमै किन?
भगवानहरूको जन्म भएको अनि तपोस्थल पनि हो, ध्यानस्थल पनि हो, पवित्र भूमिहरू पनि नेपालमा धेरै छन्। र अझ भन्नुपर्दा संसारकै एउटा उत्कृष्ट भूमि र पवित्र भूमि नेपाल हो र मानव जातिको उद्गम स्थल पनि नेपाल नै हो। र अब यहाँ विभिन्न किसिमका विकृति विसङ्गतिहरू नआएका होइनन्, आएका छन्। र अब यसलाई चाहिँ हामी सबैले सत्य के हो, वास्तवमा यथार्थ के हो भनेर चिन्न र बुझ्न अत्यन्त आवश्यक छ, जरुरी छ। र त्यही विषयमा एउटा हामीले चाहिँ के अवधारणा ल्याएका छौँ भने जति पनि संसारमा जति पनि धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटै मञ्चमा राखेर जति पनि ठुला ठुला प्रमुख हिन्दू धर्मका प्रमुखहरू, बुद्धिस्ट धर्मका प्रमुख, जैन धर्मका प्रमुख, इस्लाम धर्मका प्रमुख, इसाई धर्मका प्रमुख, किनभने मान्छे एकपल्ट जन्मिएर मरिसकेपछि फेरि अर्को म मुक्ति हुन्छु भनेर फेरि जन्मिन त आउलान् नआउलान्। त्यस कारणले यही जन्ममा सबैको बाँच्ने र अधिकार र मुक्ति पाउने अधिकार त सबैको छ। यो अधिकार चाहिँ कसैले कसैको अधिकार हनन गर्न चाहिँ हुँदैन। र त्यसकारण हामी सबै एकत्रित भएर बस्नको लागि र पृथ्वीमा साँच्चै वास्तविक शान्तिको लागि चाहिँ हामी सबै सम्पूर्ण सम्प्रदायका धर्मगुरुहरू एक ठाउँमा उपस्थित भएर वास्तविक छलफल गरेर एउटा निचोड निकाल्यौँ भने चाहिँ साँच्चै विश्वमा चाहिँ अब मुस्लिमहरूमा चाहिँ मुस्लिम धर्मका गुरुले जे आज्ञा गर्नुभयो त्यो पालना हुन्छ, क्रिस्चियन धर्ममा क्रिस्चियन धर्मका गुरुले जे आज्ञा गर्नुभयो त्यो पालन हुन्छ। हिन्दू धर्ममा पनि विभिन्न सम्प्रदायहरू छन्, यसमा पनि नभएका होइनन्। यहाँ पनि विभिन्न त्यसका जड मूल धर्मगुरुहरू जो हुनुहुन्छ उहाँले भन्नुभएको त्यो भित्र पनि पालना हुन्छ। बौद्ध धर्ममा पनि त्यस्तै, अन्य इस्लाम, इसाई, जैन, सिख, क्रिस्चियन जति पनि हुनुहुन्छ संसारभरिका विभिन्न धर्म सम्प्रदायहरू, त्यसमा मूल गुरुले भन्नुभएको कुराहरू पालना गर्नुहुन्छ उहाँहरूले, बाहिरी मान्छेले भनेको उहाँहरूले पालना गर्नुहुन्न। त्यस कारणले विश्वमा वास्तविक शान्तिको लागि चाहिँ सम्पूर्ण धर्मगुरुहरू एक ठाउँमा उभिएर एउटा निचोड निकालेर त्यसैलाई संसारभरि पालना गऱ्यौँ भने र हामी फेरि पनि म भन्न चाहन्छु, मानव जातिलाई माया गरौँ, प्राणी मात्रालाई दया गरौँ, मिलेर बसौँ, बाँडेर खाउँ, यति मात्रै गऱ्यौँ भने संसार फेरि स्वर्गमय हुन्छ भन्ने हामीले ठानेका छौँ।
हिजो एकजना गुरुले भन्नुभएको थियो, धार्मिक ग्रन्थमा महिलालाई प्राथमिकता दिएको छैन, जुन कथा वाचन गर्नलाई व्यासमा बस्नलाई भन्ने कुरा गर्नुभयो। तपाईँले के बुझ्नु भएको छ? हो, हिन्दू धर्म अनुसार महिलालाई अलिक तल्लो स्तरमै राखिएको छ अथवा धर्मकर्ममा उहाँहरूलाई त्यति धेरै वेद पढ्नको लागि समेत दिएको छैन भन्ने कुरा गर्नुभएको थियो।
होइन, हाम्रै विविध धर्मशास्त्रमा हेर्ने हो भने महिलाहरूलाई त्यो समयले फुर्सद नभएर, कोही दुखी भएर, कोही रोगी भएर, कोही असक्षम भएर त्यो ठाउँसम्म नपुग्नु भने छुट्टै कुरा हो। नत्र भने हाम्रा धर्मशास्त्रहरूमा चाहिँ महिलाहरूलाई पुरुषभन्दा कम्तीमा दाँजिएका छैनन्। विभिन्न शास्त्रहरूमा उहाँहरूले प्रयासै नगर्दा अर्थात् विभिन्न कारणवश उहाँहरू पछाडि पर्नु भनेको त्यो अपवादको कुरा अर्थात् छुट्टै कुराहरू भए।
ओहो।
नत्र उहाँहरू पनि पुरुषकै तुलनामा त्यति चाहिँ फ्रिडम महिलाहरू हुनुहुन्न, किनभने प्राकृतिक रूपमा नै उहाँहरू महिलाहरू हुनुहुन्छ।
अँ।
अनि जब अब यो प्रेग्नेन्टको समयहरू हुन्छ, अनि बच्चाहरू साना हुँदा विभिन्न किसिमका हुर्काउनु पर्ने बढाउनु पर्ने कुराहरू हुन्छ, त्यस हिसाबले पनि उहाँहरू अलिकति समय र अलिकति शारीरिक रूपमा पनि असक्षम नै हुनुहुन्छ। फेरि त्यो बेला त्यो पिरियडमा चाहिँ। र अर्को कुरा भनेको पुरुष चाहिँ अलिकति फ्रिडम हुन्छन् र अब जस्तै एउटा बच्चा छ भने बच्चालाई दुध खुवाउनको लागि त महिला नै चाहियो, पुरुषले त भएन।
चाहियो।
र अब बाहिर फेर कतै काममा चाहिँ पुरुष गइहाल्छन् भने त्यो घरभित्रको खाना बनाउनेदेखि लिएर सारा सारा इत्यादि कामहरू चाहिँ महिलाहरूले नै गर्नुपर्ने भएको कारणले महिलाहरू वास्तवमा बिजी हुन्छन् घरमा। त्यस कारणले उहाँहरू बाहिर निस्केर आफ्नो जुन लक्ष्य छ, जुन उद्देश्य छ, जुन शक्ति छ त्यो चाहिँ उहाँहरूले पारदर्शन गर्न सक्नुभएको छैन। त्यस कारणले उहाँहरू अलि पछि पर्नु भएको हो कि भन्ने हामीलाई लाग्छ। नत्र शास्त्रहरूमा चाहिँ यो पुरुष यो महिला भनेर छुट्याएको छैन। र होला कुनै कतै ठाउँमा कुनै कोही विषयमा त्यो विषय छन्, त्यसलाई चाहिँ फेरि एउटा विषयलाई जोडेर सबैलाई एकत्रित रूपमा हेर्नु चाहिँ फेरि उचित हो जस्तो लाग्दैन।
अब कथा वाचन गर्नुहुन्छ, नेपालका केही सीमित औँलामा गनिन सक्ने व्यक्तिहरू लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ।
हजुर
उहाँहरूले जे होस् आफ्नो कला बेचेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, धर्म कमाइराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यति बेला राधिका दासीमाथि गम्भीर प्रश्न उठेको छ र उहाँले ठगी गर्यो भन्ने खालको एउटा आरोप समेत लागेको छ।
हजुर।
तसर्थ महिलाले कथा वाचन गर्नुहुन्छ कि हुँदैन?
महिलाले कथा वाचन गर्न त हुन्छ, तर यो बाँकी यो ठगीका विषयमा चाहिँ यदि ठगी नै भएको छ भने राधिका दासी मात्रै होइन, अरू मातृशक्ति अरू जो जसले चाहिँ कथा वाचन गर्नुहुन्छ त्यो भित्र पनि कहीँ न कहीँ केही त्रुटिहरू त अवश्य भएका छन्, सबैले सच्याउनु पर्ने हुन्छ। र अर्को कुरो भनेको त्यो कथा वाचन गरिसकेपछि त्यहाँबाट चाहिँ कति मान्छेले कति डोनेसन दिए, कति दान दिए भन्ने कुरालाई चाहिँ छोडेर कति मान्छे चाहिँ वास्तवमा मानवको ट्र्याकमा चाहिँ कति मान्छे आए त, वास्तवमा चाहिँ कति मान्छे चाहिँ एउटा विशुद्ध भावले चाहिँ परिवर्तन भयो त भन्ने कुरा चाहिँ मुख्य हुन्छ। र त्यो चाहिँ अहिलेसम्म कतै देखिएको छैन। यस कारणले अब धर्म चाहिँ पुराण चाहिँ लाग्यो, सप्ताह लाग्यो, कथा वाचन पनि गरियो, सबैले सुन्नु पनि भयो, तर त्यहीँ सुन्नुभयो त्यहीँ सक्यो, त्यसलाई मनन पनि गर्नु भएन, चिन्तन पनि गर्नु भएन, यथार्थ व्यवहारमा उतार्नु पनि भएन भने त्यो पुराणको कुनै अर्थै भएन। त्यहीँ कमायो त्यहीँ खायो सक्यो। त्यस कारणले म सबैलाई चाहिँ अलिकति आफ्नो जुन एउटा व्यक्तित्व निर्माण गर्नको लागि चाहिँ आग्रह गर्दछु।
यो पुराण लाउनु, सप्ताह लाउनु भनेको धर्म कमाउनु हो नितान्त रूपमा आम जनताले बुझेका छन्, पढ्नेले पनि बुझेका छन्। त्यसलाई आधारित मान्ने हो भनेदेखि अहिले एकजना वक्ताले नै भन्नुभयो कि अब नेपाल यस्तो भइसक्यो कि जो सुकैले सप्ताह लाउँछु भन्दा त्यो हैसियत राख्न नसक्ने भयो।
हजुर
आशा चाहिँ सप्ताह लाउने छ, तर पैसा चाहिँ बुराभरि पोको पार्ने अवस्था आयो।
हो,
हिजो यस्तो थिएन, हिजो त सप्ताह लाउने भनेपछि निःशुल्क हुन्थ्यो, धर्मको नाममा सबैले सेवा गर्थे भन्थे। अहिले महँगिएको हो सप्ताह।
सप्ताह अवश्य मङ्गिएको हो र यसलाई चाहिँ यथार्थतामा ल्याउनको लागि सम्पूर्ण मानव जातिमा जो जसले यो काम म गर्छु भनेर अगाडि बढ्नु भएको छ उहाँहरूमा सहजीकरणको वातावरण चाहिँ फेरि एउटा सबै धर्मगुरुहरू एकै ठाउँमा बसेर धर्मसभाको एउटा खडा गरेर त्यहाँबाट चाहिँ एउटा समन्वय समितिले एउटा निर्णय गर्ने कि भन्ने चाहिँ हामीलाई लाग्दछ।
अब नेपालको तान्त्रिक झाँक्री विद्यामा चाहिँ हजुरलाई कतिको आशा भरोसा लाग्छ?
तान्त्रिक नेपाल तान्त्रिक देश नै हो।
आहा।
यसमा त जति पनि तान्त्रिक शक्तिहरू चाहिँ उत्पन्न हुन्छन् त्यो चाहिँ नेपालकै विभिन्न मठ मन्दिर र तीर्थस्थल अनि विभिन्न घाटहरूमा, जस्तै अब विभिन्न नदीका किनारहरूमा त्यहाँ प्राप्त हुने विद्या नै हो। र गुरु त अवश्य चाहिन्छ नै, तर त्यसलाई चाहिँ अहिले मानिसहरूले एउटा आडम्बरी रूपमा लिएर त्यसलाई चाहिँ कसरी आय आर्जन धेरै गर्न सकिन्छ भन्ने विषयमा लाँदाको अवस्थामा चाहिँ यो विवादहरू भएका हुन्। यथार्थमा तान्त्रिक विद्या चाहिँ हुने चाहिँ फेरि नेपाल देश तान्त्रिक अवस्थाबाटै निर्माण भएको हो भन्ने।
आहा। अब जति पनि देवी देवता, मठ मन्दिर र भगवान हुनुहुन्छ, उहाँहरूको नाममा विभिन्न व्यक्तिले आफू फल्ना देवीबाट शक्ति आर्जन गरेर तपस्याबाट, कसैलाई सपनाबाट, कसैलाई ध्यानबाट, कसैलाई जन्मदातै दिएको भन्ने उहाँहरूको भनाइ छ।
हजुर हजुर
के भगवान्ले अहिले मानिसलाई तथास्तु भन्दैमा आशीर्वाद लाग्ने, कसैलाई मध्यरातमा दिएको मन्त्र लागिहाल्ने र कसैलाई जन्मजातै उहाँहरूले भन्नुभएको जस्तै मलाई देवी चढ्यो र देवीले ज्ञान दिएको भन्ने कुराहरू चाहिँ कतिको विश्वस्त मान्न सक्ने वातावरण छ, अर्थात् कतिको विश्वास मान्नुहुन्छ? तपाईँ त धर्म रक्षाको लागि लडिराख्नु भएको छ।
हजुर हजुर।
यो नहुने कुरा चाहिँ होइन, फेरि सबैमा हुने कुरा पनि होइन, नहुने कुरा पनि होइन। किनभने यो तान्त्रिक शक्ति अर्थात् दैविक शक्ति भनेको ती विधिहरूबाटै आउने कुराहरू हुन् र फेरि के अरे त्यस कारणले फेरि सबैमा चाहिँ जति पनि मान्छेहरूले म यो हुँ है भन्दैमा फेरि भइहाल्ने कुरा चाहिँ होइन। त्यसलाई चाहिँ को कति पानीमा छ भनेर बुझ्नको लागि चाहिँ फेरि एउटा निर्णायक समिति यसमा पनि खडा हुने कि, यसले एउटा छानबिन समिति चाहिँ यसमा पनि बस्ने कि, र त्यो छानबिन समिति पनि फेरि अलिकति अनुभवी चाहिँ हुनुपर्ने होला। अन्त यो चाहिँ व्यवस्था भयो भने फेरि को मान्छे चाहिँ वास्तविक दैविक शक्ति प्राप्त गरेको छ र को मान्छे गर्दैछ, को मान्छे चाहिँ फेरि आडम्बरीमा लतपतिएको छ भन्ने कुरा चाहिँ छर्लङ्ग हुन्थ्यो कि।
अब यो प्रश्नहरू उठ्दै गर्दाखेरि उहाँहरू आत्तिनु भएको कि धर्मको रक्षाको लागि चाहिँ बोल्नु भएको हो जस्तो लाग्छ। एकजना युवतीले प्रश्न उठाउने चौथेरी रूपमा घेराबन्दी गरेको आरोप लाग्छ क्या।
हजुर हजुर,
उहाँहरू छटपटाउनु भएको कि अर्थात् यो धर्म मासिन लाग्यो है भनेर चाहिँ बचाउने प्रयासमा हो?
होइन, बचाउने प्रयासमा पनि हुनुहुन्छ केही पर्सेन्ट चाहिँ, केही पर्सेन्ट चाहिँ फेरि होइन हाम्रो रोजीरोटी नै खोसिने हो कि भन्ने उसमा पनि हुनुहुन्छ। रोजीरोटीको लागि विभिन्न विकल्पहरू निस्किन्छ, तपाईँहरू डराउनु पर्दैन। र वास्तविक धर्मकै रक्षाको लागि चाहिँ फेरि तपाईँ हामी सबै एकजुट भएमा मात्रै यो सम्भव हुन्छ। र फेरि एक्लै दुक्लै लडेर चाहिँ फेरि एक्लो बृहस्पति झुट्टा नै हुन्छन्। त्यस कारणले सबैमा एकजुट भएर सत्यलाई साथ दिउँ भन्न चाहन्छु।
अहिले बजारमा आउनुभएको सबै माता झाँक्रीप्रति तपाईँहरू त धर्म रक्षाको लागि लड्नु भएको छ, सबै हामी चाहिँ एकै साथी हौँ है भनेर एउटा सन्देश दिनको लागि अहोरात्र खट्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ? सबैजनालाई अहिले के लाग्छ भने सत्यलाई पनि असत्यले जित्छ अरे क्या कहिलेकाहीँ, त्यसै भएको छ।
हजुर हजुर हजुर,
सबैलाई ढोगी भनिन्छ, सबैलाई चाहिँ ठग भनिन्छ, भलै एक दुईजनाले ठग्नुभयो होला, दोस्रो पाटो हो, तर शक्ति भएको मान्छेहरूमाथि पनि आरोप लागेको छ क्या, यो बजारमा च्याउसरी उम्रेको भनेर आरोप लाग्छ।
हो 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 हो। अहिले बजारमा जति पनि विभिन्न किसिमका चाहिँ हजुरले भन्नुभयो जस्तै विभिन्न किसिमका चाहिँ शक्तिहरू उत्पन्न भए, शक्ति उत्पन्न भए त्यो आफ्नो ठाउँमा ठिक छ, तर कति मात्रामा शक्ति उत्पन्न भएर ती शक्तिहरूले के के समस्या समाधान गर्न सक्छन् भन्ने कुरा मुख्य कुरा हो। र उहाँहरू सबैले चाहिँ एकत्रित भएर हो केही माथिमा केही पर्सेन्टले गर्दाखेरि अरू धेरैलाई चाहिँ दोषारोपण हुनु त्यो पनि स्वाभाविकै हो। एउटाबाट जसले जस्तो अनुभूति गर्छ त्यसले अरूलाई पनि त्यही रूपमा नै नजर अन्दाज गर्ने हेर्ने त्यही नै कुराहरू हुन्। त्यस कारणले हामीले सबैलाई दोषारोपण गर्न चाहिँ मिल्दैन। संसारमा जति पनि व्यक्तित्वहरू छन्, जति पनि आध्यात्मिक क्षेत्रलाई अलिकति उन्नति गरौँ, प्रगति गरौँ, बाँचौँ र बचाउँ भन्ने उद्देश्य लिएर जति पनि हिँडिरहनु भएको छ, अहोरात्र सङ्घर्ष गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूको एकता जबसम्म हुँदैन, जबसम्म त्यस्ता व्यक्तिहरूले एकअर्कालाई दोषारोपण गरेर अर्थात् एकअर्काबाट दोषारोपण नगरिकन पनि भौतिक रूपमा टाढा भएर बस्नुहुन्छ भने फेरि यो समस्याहरू त आइ नै रहन्छ। त्यही जति पनि निर्बाध रूपमा र निस्वार्थ रूपमा चाहिँ हामी अरूको सेवा नै गर्नको लागि आएका हौँ है भन्ने जति पनि शक्तिहरू हुनुहुन्छ उहाँहरूको एकता हुनु र उहाँहरूको एउटा निर्णायक मण्डल हुनु र त्यो मण्डलले को कति शक्ति मात्रामा छ, कसले के के गर्न पाउने, कसले के के गर्न नपाउने भन्ने एउटा निर्णायक भूमिका उहाँहरूले निर्माण नगरेसम्म यो अवस्था आइरहन्छ। त्यस कारणले उहाँहरू जति पनि अलिकति सामर्थ्यवान र शक्तिवान र अलिकति क्षमतावान र सामाजिक सेवामा र साँच्चै समर्पण भावले अगाडि बढ्नुभएका शक्ति जुन दाता भनौँ या जे भनौँ, उहाँहरूलाई चाहिँ एकत्रित हुनको लागि म हार्दिक अपिल गर्दछु।
अपिल गर्नुहुन्छ। अब माता झाँक्रीहरूको नि क्याटेगोरी हुन्छ, यसले यतिसम्म गर्ने, योभन्दा माथि चाहिँ सक्दैन है, यदि गर्छ भने त्यो चाहिँ साँच्चै ढोगी हो भन्ने हुन्छ।
हो,
कसरी छुट्याउने त फेरि?
छुट्याउन चाहिँ त्यो निर्णायक मण्डलले, निर्णायक मण्डल भनेपछि त त्यो त अनुभवी मण्डल हुन्छ।
ए
त्यो अनुभवी मण्डलले कुन पुरुषमा कति शक्ति छ आध्यात्मिक क्षेत्रमा, जस्तै मैले कसैलाई उपचार गर्छु भने ममा कति शक्ति छ त, को को मान्छेलाई के के उपचार मैले गर्न सक्छु, त्यो निर्णायक मण्डलले निर्णय गर्ने कुराहरू भयो। जस्तै नारीमा पनि त्यही रूपमा जस्तै कुनै नारीले म यो काम गर्न सक्छु भनेर भन्छन् भने तिनमा त्यो शक्ति छ कि छैन, त्यो निर्णय अनुभवी निर्णायक मण्डलले निर्णय गर्ने कुराहरू हुन् र यसलाई चाहिँ शीघ्र शीघ्र यो कार्यमा चाहिँ अगाडि बढ्दा ठिक हुन्छ, सबै समस्या यही माध्यमद्वारा समाधान हुन्छ भन्ने हाम्रो मान्यता हो।
एउटा धर्मप्रति आस्था राख्ने व्यक्ति धामी झाँक्री जोसुकै होस्, उहाँहरूले कसैलाई छोएको भरमा ठिक हुन्छ?
हुन्छ,
त्यो मान्नु तयार हुनुहुन्छ?
त्यो मान्न तयार छु। तर त्यो व्यक्ति कति मात्रामा शक्तिपात गरेका छन्, कुन कुन चक्र जागृत भएको छ, त्यसमा भर पर्ने कुराहरू हुन्छ। र शक्ति सम्पन्न व्यक्तिले फेरि त्यो काम अवश्य गर्न सक्नुहुन्छ।
अनि माता झाँक्रीहरूको लवाई खवाई र उहाँहरूको हिनाइ बोलाइले पनि धर्मलाई तुलना गर्छ, शक्तिलाई तुलना गर्छ?
हजुर, त्यसरी चाहिँ शक्ति तुलना गर्न अलिकति सकिँदैन। लवाई खुवाइमाबाट चाहिँ उहाँहरूको लवाई एउटा विशेष किसिमको हुन्छ भने उपचार विधि चाहिँ फेरि अर्कै विधिको होला, मतलब त्यो लेभल नमिल्ला, त्यो उनको लवाई खवाई र उनको ढाँचा अवस्था स्थिति अनुसारको म्याच हुने खालको उपचार भयो भने त ठिकै, तर सबैको त्यो देखिँदैन। त्यस कारणले नै यो विवादहरू आएका हुन्। त्यस कारणले मैले अघि नै भने त्यो निर्णायक मण्डल चाहिँ अनिवार्य आवश्यकता छ।
पहेँलो लुगा लगाउँदैमा, शिरदेखि पाउसम्म कालो लुगा लगाउँदैमा र घाँटीमा माला र टिका, निधारमा टिका लगाउँदैमा उनी माता वा धामी हुन्छ?
त्यो चाहिँ ड्रेस चाहिँ जस्तै अब कालो लुगा लगाउनुहुन्छ भने उहाँ कुनै काली देवीको या कुनै काली देवीको चाहिँ भक्त हुनुहुन्छ, र पहेँलो लुगा लगाउनुहुन्छ भने उहाँ महादेव भनौँ या कुनै देव शक्तिको चाहिँ साधिका साधक हुनुहुन्छ। यसरी हामीले बुझ्न चाहिँ सक्छौँ, तर कति अनुभवी हुनुहुन्छ भन्ने कुरा चाहिँ फेरि त्यो चाहिँ काम पछि मात्रै अर्थात् उहाँहरूको त्यो निर्णय गरेपछि मात्रै थाहा हुने कुराहरू हुन्छ।
देउता चढ्ने कुराको उमेर हद हुन्छ कि हुँदैन? कहिलेकाहीँ अलि बुढोसकाल लागिसकेपछि देउता चढ्यो भन्नुहुन्छ, देवी चढ्यो भन्नुहुन्छ, त्यो कुरालाई विवादमा ल्याउँछन् क्या मान्छेहरूले, त्यो हुन्छ कि हुँदैन?
हजुर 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 हजुर। देउता चढ्ने कुरामा चाहिँ उहाँहरूको जुन पवित्रता, जहिले उहाँहरूमा त्यो खालको पवित्र भाव र पवित्र आचरणहरू हुन्छ, त्यो भएको केही समयपछि, त्यो हुने बित्तिकै होइन, त्यसको केही समय त्यो पवित्रतालाई उहाँहरूले नियमबद्ध रूपमा अगाडि बढाइरहनु भएको छ र ध्यान साधनाहरू गरिरहनु भएको छ भने त्यो जुनसुकै उमेरमा पनि प्राप्त हुन सक्छ।
अब अलिकति हामी दैनिक उपभोग गर्ने कुरातिर जाउँ। उसो त तपाईँले भन्नुभएको कुरा यति बेला धेरैले मन पराएका छन्।
हजुर।
ठ्याक्कै मानिसले माछा मासु खानुहुन्छ कि हुँदैन?
मानिस भनेको जस्तै विभिन्न शास्त्रहरूमा बताइएका छन्, संसारमा 84 लाख थरीका प्राणीहरू छन्। 84 लाख योनि भनेको 84 लाख थरीका प्राणीहरू हुन्। विवेकको हिसाबले र शरीरको हिसाबले मानिस ती 84 लाख प्राणीहरूमध्येको सर्वोत्कृष्ट प्राणी हो र मानिसले जसरी चाह्यो संसारलाई त्यसरी नै हाँक्न सक्छ। र त्यो 83,79,979 थरीका प्राणीहरूको अभिभावक मानिस हो। यसकारण अभिभावक भएको नाताले र मानिसकै जन्ममा, मानिसकै शरीरमा जन्मेर विभिन्न मानवले महामानव हुनुभएको छ, ऋषि हुनुभएको छ, महर्षि हुनुभएको छ, देवता भगवानको लेभलमा समेत मान्छेहरू नै पुग्नु भएको छ। यस कारणले मानिसहरू चाहिँ ती सम्पूर्ण प्राणीहरूको अभिभावक अवश्य हो। अभिभावकले ती प्राणीहरूलाई उनीहरू दुःख कष्टमा छन्, पीडामा छन् भने हामीले तिनीहरूको उपकार गर्नु हाम्रो मानव धर्म हो। तिनीहरूलाई अप्ठ्यारोमा पार्नु, मार्नु, काट्नु, तिनीहरूलाई सेवन गर्नु भनेको चाहिँ फेरि तिनीहरूभन्दा पनि तल्लो लेभलमा गिर्नु हो। त्यस कारणले उनीहरूप्रति गरिने जुन हत्या हिंसा छ त्यो चाहिँ हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। र माछा मासु खानु हाम्रो प्राकृतिक हिसाबमै हामी मानव जाति चाहिँ शाकाहारी प्राणी हौँ र त्यो हाम्रो भोजनभित्र पर्दैन।
अब हुन त तपाईँ धर्मसँग आबद्ध हुनुहुन्छ, प्रश्न चाहिँ चोर्नु ठग्नु भनेको आफैमा गलत हो, तर तर कहिलेकाहीँ भनिन्छ नि खोर्सानी चोर्नु चाहिँ ठिक हो, खोर्सानी चोर्यो भने बालबच्चाहरू बाठा हुन्छन् भन्ने चाहिँ के हो?
हजुर हजुर हो। त्यो चाहिँ तान्त्रिक विधिभित्र पर्ने कुराहरू भए, त्यस कारणले त्यो चाहिँ अब कति के गर्दा ठिक के बेठिक त्यो चाहिँ त्यो अर्कै च्याप्टरको कुराहरू भए, त्यसलाई चाहिँ पछि नै अलिकति अध्ययन अनुसन्धान गरेर कुरा गरौँला। सायद होला केही हदसम्म सत्य पनि होला, त्यसमा अहिले म खुर्सानीमा म अहिले गइनँ।
त्यसो भए धर्मसँगै आस्था रहेको एउटा कुरा, अदुवा चोर्यो भने औँला जोडिन्छ भन्ने खालको एउटा
हजुर, त्यो भनाइ छ। त्यो कता अब कसैको चाहिँ जोडिएका औँलाहरू छन् भने यसले चाहिँ अब अघिल्लो जन्ममा चाहिँ यो गर्यो कि भन्ने एउटा भनाइहरू छन्। त्यो चाहिँ सायद अघिल्लो जन्मको प्रभाव चाहिँ अवश्य आउँछ, अवश्य आउँछ। तर त्यो अदुवाकै कारणले त्यो भएको अर्थात् खुर्सानीकै कारणले त्यो भएको भन्ने कुरा चाहिँ फेरि अलिकति अध्ययन अनुसन्धान गर्नै पर्ने विषयहरू हुन्।
अब हामी उसो त भिडियोको अन्त्यतिर छौँ।
हजुर,
ठ्याक्कै अहिले देविका केसीले उठाएको विषय ठिकै बेठिक?
देविका केसीले उठाएको विषय अहिलेसम्म गलत छैन है। अहिलेसम्म भोलि अनुसन्धान गर्दाखेरि उनीभित्र त्रुटि देखिए, उनी कतैबाट परिचालित भए, उनी गलत साबित होलिन्, त्यो एकापट्टि पाटो रह्यो।
हो।
अहिलेसम्ममा उनले उठाएका जायज कुराहरू नै हो जस्तो लाग्छ। हुन त म धेरै त्यो नेटहरूमा उनको बारेमा अध्ययन त गरेको छैन, फेरि पनि मैले चाहिँ हल्का फुल्का अध्ययन र अरूबाट सुने अनुसार चाहिँ उनले चाहिँ जायज कुराहरू नै उठाएकी हुन् कि जस्तो चाहिँ मलाई लाग्छ।
अब एउटा 22 वर्षीय युवतीले न ध्यान छ, न तपस्या छ, न योग छ, न त्यसबारे राम्रो अध्ययनै छ, तर यो विषय उठाउँदै गर्दाखेरि चाहिँ उनले नसोचिकन उठाए भन्छन् के कुनै धर्मप्रतिको आफूमा ज्ञान हुनलाई पढ्नै पर्छ, साधना गर्नै पर्छ?
हजुर हजुर, ज्ञान हुनलाई त पढ्न पनि पर्छ, साधना गर्न पनि पर्छ, र त्यसको मतलब फेरि सबै त्योभन्दा अगाडि चाहिँ ज्ञान हुँदै होइन भन्नु चाहिँ होइन। कतिपय ठाउँमा आफू त्यो नकारात्मक कोणमा आफू फसिएको छ भने, अर्थात् आफू ठगिएको छ भने, अर्थात् आफ्ना मान्छेहरूलाई कतैबाट त्यो खालको तिरस्कृत भावना भएको अब के अरे तिरस्कृत भावहरू भएका छन् भने त्यसको विरुद्ध आवाज उठाउनु त फेरि उनको नैसर्गिक अधिकार नै हो भन्ने हामीलाई लाग्छ।
भनेपछि कुनै कुराको ज्ञानको पोख्त हुनलाई त्यसमा फसेकै हुनुपर्छ, परेकै हुनुपर्छ र ध्यानै हुनुपर्छ भन्ने होइन हो।
पूर्ण ज्ञान हुनुको लागि त ध्यान पनि हुनुपर्छ, अध्ययन पनि हुनुपर्छ, के अरे अनि समाजमा पोख्त पनि हुनुपर्छ, विभिन्न किसिमका अनुभवहरू पनि हुनुपर्छ। तर अहिले बजारमा उठाएका कुराहरू त धामी झाँक्रीका कुराहरू र आडम्बरी माताका कुराहरू नै बढी आएको हो कि जस्तो लाग्छ उनले उठाएका कुराहरूमा चाहिँ। त्यस कारणले उनले उठाएका कुराहरूमा मैले अघि नै भने भोलि अध्ययन अनुसन्धानले दोषी देखाउला, त्यो छुट्टै कुराहरू भयो। कुनै विषयमा उनले सुधार्नुपर्ने शब्दहरू होलान्, त्यो छुट्टै विषय भयो। नत्र भने त्यति नाजायज छ जस्तो मलाई लाग्दैन।
अब उनले आफ्नो ज्यानकै बाजी राखेर यस्ता विषय उठाउनमा केही स्वार्थ होला?
म चाहिँ उनलाई साहसी नारी नै भन्छु, किनभने आफ्नो ज्यानकै बाजी राखेर उनले लडेको पनि त आखिर कसैबाट परिचालित छैनन्, स्वचालित हिसाबले लडिरहेकी छिन् भने उनले लडेको पनि त यही समाजकै लागि हो, यही राष्ट्रकै लागि हो, यही देश यही विश्वकै लागि हो।
हो।
र यो आडम्बरी पन्छाउनको लागि उनले गरेको जुन सङ्घर्ष छ त्यसको लागि त हामीले धन्यवाद दिनैपर्छ। र अब भोलि उनी कतैबाट परिचालित छिन् या उनले गलत गरेकी छिन्, गलत भनेकी छिन् भने त्यसको त्यो दोस्रो पाटो भयो, त्यसका कुराहरू पनि पछि अवश्य आइहाल्छन्।
त्यो त दोस्रो पाटो भइहाल्यो।
बाँकी कुरा त्यति बेलै गरौँला।
भनेपछि तपाईँ जस्तो एउटा धर्म रक्षाको लागि त्यो बेला अहोरात्र खट्ने व्यक्तिले पनि कसैले सही र गलत छुट्याउँदैछ भन्ने कुरा निकाल्दैछ भने त्यस्ता कुरालाई साथ दिनुपर्छ भन्ने नै हो।
पर्छ। सत्यलाई हामीले सधैँ साथ दिनुपर्छ।
धर्मको नाममा लुट धन्दा नहोस्।
हजुर, धर्मको नाममा लुट गर्न पाइँदैन। धर्मको नाममा चाहिँ हामीले सेवा गर्न सक्छौँ। मैले अघि नै भने मानव जातिलाई माया गरौँ। माया भन्नाले अब हामीले एउटा पुराण लाएर कमसेकम त्यहाँबाट आएको रकम सङ्कलन भएको रकम मध्येबाट कतै केही एउटा सामाजिक कार्य गर्न सकेनौँ भने त्यो काम, त्यो पुराणको अर्थात् त्यो सप्ताहको वास्तविक खासै अर्थ लाग्छ जस्तो मलाई लाग्दैन। किनभने न त हामीले ती आउट अफ ट्र्याक भएका व्यक्तिहरूलाई ट्र्याकमा ल्याउनै सक्यौँ, न त हामीले आर्थिक रूपमा कुनै एउटा निस्वार्थ क्षेत्रमा नै खर्च गर्न सक्यौँ। त्यो दुइटै काम कुरा छैन भने त्यो शब्द पुराणको वास्तविक खासै अर्थ खुलेर आउँछ कि जस्तो मलाई लाग्दैन।
हस्, यो पछिल्लो समय हिन्दू धर्ममाथि आँच आउने गरी उठेका प्रश्न भनिएको छ र कसैले भने साँच्चीकै हिन्दू धर्म जोगाउनको लागि चाहिँ एउटा सच्चा नारी चाहिँ जन्मेछन् है भनेर चर्चा पनि गरिरहेको छ।
हजुर,
समग्रमा विवादको विषय र तपाईँले जुन खालको एउटा धर्म रक्षाको लागि लडिराख्नु भएको छ, तपाईँको अभियानले सफलता पाओस्। गुरु तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अन्त्यमा केही छ भने भनिदिनुहोस्।
जय सर्वेश्वर। हामी चाहिँ जस्तै अघि भनिहालेँ, हामीले संसारका सबै धर्मगुरुहरूलाई समेटेर अल्लाह, येशू, बुद्ध, नानक, ओशो, साई र महावीर, मुन, कबीर, गोरख, निखिल विशुद्ध, सतपाल, प्रेम, महेश्वर सबैलाई समेटेर, संसारभरिका सबैलाई समेटेर समावि युनिभर्स नामक एउटा संस्था निर्माण गरेका छौँ। र हामी अनि सबैको ईश्वर भएको कारणले हामीले चाहिँ जय सर्वेश्वर भनेर अभिवादन गर्छौँ सबैलाई। र यसै कारण हाम्रो चाहिँ समावि युनिभर्स मार्फत जय सर्वेश्वर युट्युब च्यानल पनि छ, जस मार्फत तपाईँहरूले हेरेर पनि हामीलाई सल्लाह सुझावहरू दिन सक्नुहुन्छ भन्ने हाम्रो आग्रह दिँदै यहाँहरू सम्पूर्णमा हार्दिक जय सर्वेश्वर।
हस्, धन्यवाद गुरु।